हाई गाइज, हामी चाहिँ अहिले रोल्पा नगरपालिका वडा नम्बर 4 को गुरुङ गाउँमा छौँ। यहाँको पर्यटकीय क्षेत्र गुरुङ गाउँको दहचौरमा आइपुगेका छौँ।
यस।
साबिकको सदरमुकाम लिबाङबाट गाडीमा चाहिँ 20 मिनटमा, पैदल चाहिँ अलि 1-1.5 घन्टा लाग्छ होला सर्टकट बाटोबाट आयो भने। यो पर्यटकीय क्षेत्रमा आइपुग्नको लागि यो चाहिँ मध्य पहाडी क्षेत्रको पहिलो सामुदायिक हाेमस्टे पनि छ यहाँ, गुरुङगाउँ सामुदायिक हाेमस्टे। यो सानो फुच्ची केटी हो, यो फुच्ची केटी सफलता गुरुङ, सफलता गुरुङ बुनु फुच्ची केटी। यो दहचौरबाट यति राम्रो भ्युज यहाँहरूले देख्न सक्नुहुन्छ। यस्तो राम्रो छ यो ठाउँ। यहाँ फोटो खिच्नको लागि यहाँबाट फोटो खिच्यो भने एकदमै राम्रो पहाडको भ्युज आउँछ। यो माथि देखिराखेको पहाड चाहिँ थामालेक हो, अग्लो उचाइमा रहेको छ थामालेक। यो अलि माथिको क्षेत्रबाट त्यो थामालेकमा पुग्नको लागि चाहिँ रोल्पा नगरपालिका वार्ड नम्बर 4 ले पैदल एउटा पदमार्गको निर्माण पनि गरेको छ। पर्यटकहरू पदमार्ग मार्फत माथि पनि पुग्ने गर्छन्। यहाँहरूले देख्न सक्नुहुन्छ यो एउटा ठुलो चौर छ। यहाँ तमु लोसार लगायतका विभिन्न कार्यक्रमहरू यहाँ गर्ने गर्छन्। लोसारका कार्यक्रमहरू यहाँ हुन्छ। हामी अलिकति माथि हुँदै बुद्ध पार्क जाँदैछौँ। बुद्ध पार्क यो अलिकति माथि बुद्ध पार्क निर्माण भएको छ। थामालेक पुग्नको लागि, थामालेकको बाटो जानको लागि चाहिँ एउटा पद यात्रा, एउटा चाहिँ गुरिल्ला मार्ग पनि छ है। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, गुरिल्ला मार्ग पनि एउटा निर्माण भएको छ। त्यसैलाई नै पदमार्ग भनेर त्यसलाई व्यवस्थित गरिँदैछ, स्थानीय तहले त्यसलाई व्यवस्थापन गर्दैछ। यहाँबाट हेर्न सक्नुहुनेछ यहाँहरू। यसरी सिन, तलको सिन, चौरको सिन पनि देखिन्छ। यसरी यहाँनिर तल ठुलो चौर हो, यता चाहिँ माथिपट्टि सानो चौर छ। यो चाहिँ सानो चौर। पछि गर्मीको समयमा यहाँ काफल पाक्दाखेरि यसको छेउछेउमा यति रमाइलो हुन्छ। यहाँ यो सानो चौर हेर्नुहोस् है त, सानो चौर छ। अनि यहाँनिर काफलहरू थुप्रो पाइन्छ। काफलका बुट्टाहरू सानसाना छन्, काफलहरू पाक्ने गर्छ। हेर्नुहोस् त, यो चारैतिरबाट बारेर यहाँ चाहिँ एउटा बुद्ध पार्क निर्माण गरिएको छ, गुरुङगाउँ बौद्ध पार्क भनेर। स्तर उन्नति पछि गरिएको छ। यसमा पहिले चाहिँ डिभिजन वन कार्यालयले निर्माण गरेको थियो भने अहिले चाहिँ यो स्तर उन्नति लगायतका कार्यहरू भएका छन्। त्यो चाहिँ रोल्पा नगरपालिकाले यहाँ सहयोग गरेको छ। यसरी यहाँ गेट निर्माण भएको छ र यता साइडमा यसरी चारैतिरबाट बारिएको छ। अब हामी भित्र प्रवेश गर्छौँ है।
अरे क्या हो यसो पहिला खोल सुनाइन्छ र
यसरी यो बाटो बनाएर यो सानो, यसलाई खासमा चिल्ड्रेन पार्क बनाउनको लागि तयारी गरिएको छ।
तिमीहरूको पाला भन्ने र तेरो महिला
यता साइडमा सानसानो हेर्नु न, काफलका बुट्टाहरू यति साना छन्, यस्तो फल्छ पछि चाहिँ सानसानो बच्चाहरू पनि रुख चढेर खान मिल्ने काफल अनि गुराँसहरू। यहाँ गुराँस थुप्रो छ, सानसाना बुट्टाहरू छन्, पुरै फुल्ने गर्छ जब गुराँसको समयमा। मैले चाहिँ मेरो युट्युबमा यसभन्दा अगाडि गुराँसै गुराँस फुलेको एउटा राम्रो भिडियो बनाएको थिएँ। त्यो चाहिँ पहिलाको युट्युब नै ह्याक भएर त्यो सबै उड्यो। त्यसपछि अहिले यो चाहिँ अर्को भिडियो बनाउँदैछु। यसरी सानसानो क्षेत्रलाई यो भित्र यसरी रुखका बुट्टाहरूको फेदमा कलर गरेर यसरी राखिएको छ। यहाँको जङ्गलहरू घाँसहरू काटेर यहाँको समुदायले जङ्गलहरू काटेर फालेर राम्रा बिरुवाहरू मात्र राखेका छन्।
आज हामी घुम्न आएका छौँ। यो कलर पनि डिस्कलर हुन लागेछ, अहिले चाहिँ डिस्कलर हुन थालेछ।
झट्किली।
सिँढी यसरी सिँढी सिँढी हुँदै यहाँ सिँढीको बाटो तल छ। यो राउन्डिङ गरिएको छ, दुईपट्टि सिँढी, दुईपट्टि चाहिँ पिचवाला बाटो।
मम्मी,
हामी घुम्न आएको छौँ है। यहाँबाट अर्को बाटो छ, यसरी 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 उता अर्को बाटो छ, त्यहाँ अनि गेट छ। अनि यहाँ पनि थप्केला छ, दुईपट्टि थप्केला अनि बाटो। यहाँ थप्केला हेर्नुहोस्, यहाँबाट यसरी थप्केला छ। गौतम बुद्ध, गौतम बुद्ध। बुनो यता हेर्न, बुनो खै अलि उता छाड्दे, गौतम बुद्धलाई देखाऊँ। गौतम बुद्ध नमस्ते भन, गौतम बुद्ध नमस्ते भन, बुद्धम शरणम गच्छामि।
होइन
होइन होइन,
मैले
मलाई यस्तो नाम गर्नुपर्छ।
यति साना साना बुट्टाहरू छन् यहाँ चाहिँ, गुराँसको बुट्टाहरू यति साना साना छ।
मै हो।
उही पर्नुभयो त।
पहिला पहिला आउने बेला चाहिँ जम्मै हाम्रो नाम गर्दै बोलाउने गर्ने रे, ए मनकली रे, ए
होइन, हामीले भेट्न कति साल भइसक्यो हामी भेट्नु भएको त?
म चिन्न।
35 30 35 साल भयो, धेरै भयो हामी भेट्न भयो। हामीले सानो सानो भेट्नु।
पहिले चाहिँ अब हजुर तरन तन्दरी हुनुहुन्थ्यो होला, अब बढ्नु हुनुभयो, चाउरी गएर चिन्ने।
मान्छे नि रहेछ, नाम पनि रहेछ, मान्छे नि रहेछ यहाँ।
बट्टो भएर आना देखेर पुग्यो नि फुपू।
आने बेला जम्मै अनि चिन्न कि मैले मोटा देखेर चिन्न पहिला।
ए बुनु है, त्यसले
यहाँलाई चिन्न कि मैले उनीहरूले टाउँ भना भन गर्ने।
ए मामाको झोला है।
तल सुसानलाई दिएछु, ठुलो हाम्रो झोलामा भित्र हालिदिएछु कि।
मामा झोला छ नि बाहिर चढ। त्यो झोला भित्र हाल, झोला भित्र हाल।
भित्र यस्तै गरेर डबै खुल्लै थियो, फेरि लिएर झोलामा।
पहिला कान्छाको छुरी ल्याएको कि।
खुमेको जको छोरी के? हाम्रो खुमेको
खिमी।
चिम गरेको छु रे, अझ चिम गरेको छु।
घर पर्यो नि त्यो घर, यो गेट हो। यो बाटो माथि नेपाली जान्छ यो बाटो। हरि यो बाटो नेपाली जाने बाटो हो।
हजुर, माथि माथि छोरा छैनन्।
है गाइज, यो चाहिँ सानो पुन्टी हो, यो चाहिँ टिकटक बनाउँछ यसले। ल बना, नाच त, नाच ल।
हेलो गाइस, हाम्रो सुटिङ लागेको छ है। अनि मैले फेरि टिकटक
यो मोटो बाटो यही हो कि?
हाम्रो गुरुङ गाउँमा घुम्न आउनु होला भन।
हाम्रो गुरुङगाउँ घुम्न आउनु होला।
यति राम्रो ठाउँ छ भन।
ठाउँ छ। अनि फेरि हजुर पनि खुसी हुनुहुन्छ होला, हामी पनि खुसी छौँ। Bye bye.
आऊ। यो सानो सानो आन्तरिक पर्यटक हो यो फुच्ची केटी।
हेलो आनु।
आज चाहिँ घुम्नको लागि इन्डियाको बम्बईबाट हाम्रो ठुलोबुवा ठुली आमाहरू आउनु भएको छ। अनि हाम्रो बडाचौर लुङ्ग्री गाउँपालिकाको बडाचौरबाट हाम्रो अङ्कल आन्टीहरू घुम्न आउनु भएको छ।
गलेको छ नि
हेलो,
यो उनी त पानीको यो टाँकीले त बरु खुल्ला राखेको भए हुन्थ्यो नि, सातो ऊ बनाएर खुल्ला राख्नु पर्ने।
के को पानी हो यो पनि? कुलखाला नभेटौँ किरणपुरको पानी हो यो।
होइन कि तल लोडेर सक्यो कि पानी
ए अँ
यहाँ पनि आउने रे के नि पानी।
फेरि लिने अरे के हामीले
जम्मा भएको पानी
पहिला यो पोखरा र त्यो पोखरा कहिले सुन्थ्यो नि पानी?
चुन्दिन क्या त अहिले के मरे नै
पहिला चैत वैशाख पनि
यो
कहिले पानी चुन्दैन। हाम्रो त छैन बिहाली घर छ, उपार्जन घर छ, 5 वर्ष सुन हाल्यो
पहिले यहाँ त घर थिएन र अहिले बनायो घर।
यो
पहिला त गोठ थियो, गोठ पहिला बज्यूको गोठ थियो, एउटा गोठमा गोठ थियो नि।
पकाइ त्यहाँबाट ऊ पारिसम्म मान्छे यो
पहिला थिएन गोठ पनि।
ओ यो घरको अलिक पछिल्लो धारा छ नि, धाराको अलिक पारिसम्म त उठेको दोकान
गोठ थियो क्या
सानपोखरी बाजाबाट यहाँ
ओइ बिसकेको छ दोकान।
दसको होला नि, दसको त्यो हो नि दसको।
सबै भयो यहाँ। अझ राम्रो बल त बसिहाल्यो बजार
टेन्सन।
दोकान त एरन बस्छ माछा फेरि
हेर्नु मैले एक कोठली गराएको छु त्यहाँ पल के अरे मेरो बाख्रा
यसरी बस
एरन
खान्छ भनेर। हाम्रो बाख्रा त मर्ने भयो यो पलाची खेरे गाउँलेले फेर्ने भइगयो मै
आउनु नि हजुर, हिँड्नु नि, आउनु बस्नुहोस्, आउनुहोस्, बस।
यता अगाडि बस न,
यता पनि
यता बस
अलिक नजिक नजिक बस्नु न, यता नजिक नजिक, यता यता नजिक भन्छ झन् टाढा जान्छ, छिटो जान्छ।
नजिक नै बस यता, यसरी बस यसरी।
आउनुहोस् के यता आउनु, यता बस्नुहोस्,
तिम्रो अलि यता आउनु यता। यतिमा अगाडि त्यो फोटो खिच्न पारि अछति अछति भन्नु कि
आउनु बाबु, आउनुहोस्।
बसेर
पारीको डाँडाको सिन लिने भने त
पर्ने म पुलिस खाइदियो भने बरु होइन।
मान्छे यहाँ पनि
पुलिस यो
हाम्रो कार्यालय पनि नजिकमै छ र।
गाडीमा गइन्थ्यो पर गोठ मारेको सारङ्गी बगानले झारिरहेको थियो।
यस्तो खुल्ला पनि कहाँ छ? छैन
तल घरमा गएर बस्ने भयो। खिमामा लग्यो नि चाबीहरू भात दिँदैन
यो मञ्च हो, यता फेरि शौचालय,
खिमामा लग्यो नि एक दिन
शौचालय पनि छ।
अलि अट्टिने हो क्या
अब हामी गुरुङगाउँ सामुदायिक भवन तथा पार्कमा प्रवेश गर्दैछौँ। यो चौर हो दह चौर।
बाहिर बाहिर हेर्ने
भान्जा हरियो पारेछ नि, यो पारेछ नि यो। तिमीले हेऱ्यौ यहाँ डन्डो।
लम्पटा महिला बाख्रा गली गलीको बाख्रा आयो त्यहाँ।
अटो आयो है, अटो।
बाजे
भवन पार्कमा हामी प्रवेश गर्दैछौँ। गुरुङगाउँ सङ्ग्रहालय, यो चाहिँ गुरुङगाउँको सङ्ग्रहालय तथा पार्क छ यहाँ। यहाँनिर देखिराखेको यो एउटा सभा हल हो, सभा हल छ यहाँ। यसरी बाटोबाट जाँदैछौँ हामी। सङ्घीयता आउनुभन्दा अगाडि नै निर्माण भएको यो संरचनाहरू अगाडि नै निर्माण भएको छ। पर्यटन प्रवर्धनका लागि यहाँको गुरुङगाउँ होमस्टेले विभिन्न स्थानमा प्रपोजल पेस गरेको थियो। त्यही अनुसार माग, विभिन्न स्थानमा भएको माग अनुसार यो भवन चाहिँ यसरी निर्माण भएका छन्। यो भवन, यो भित्र सभा हल,
यहाँको चाबी कसले लग्यो?
सभा हल छ, यो सभा हल हो। शौचालय सहितको व्यवस्थित सभा हल छ यहाँ। यसरी यो तलको यो चाहिँ यो भित्र सङ्ग्रहालय राखिएको छ। आज चाबी नभएर हामी भित्र जान सक्दैनौँ। यो चाहिँ सङ्ग्रहालय हो। यहाँ यो सङ्ग्रहालयभित्र उता साइडमा चाहिँ बस्ने व्यवस्थापन सहितको किचन रुम, बेडरुम, डाइनिङ टेबलहरू राखिएको व्यवस्थापन सहितको यो उतापट्टिको घर छ। एकदमै राम्रो खालको डिजाइनको लागि यहाँ स्लेट ढुङ्गाहरू, ठुलो खालको स्लेट ढुङ्गा ओछ्याइएको छ यता नु यतातिर।
यो त किचन रुम हो कि हो भन्नु?
हजुर, यहाँ किचन पनि छ, तल किचन, यता डाइनिङ छ, माथि फेरि बेडरुम छ।
यो त पहिला नभएछ मान्छे पछि बनाएको के हो?
होइन, थियो, पहिल्यै थियो यो।
हो।
चाबी छैन रहेछ, नत्र हेर्ने हुन्थ्यो भित्र।
होइन, कोहीले साफ गर्छ कि कोहीले आउँछ साफ गर्न?
यहाँ झारा गर्छन्, झारा गरेर सफा गर्छन्
ए
गाउँलेले, झारा गर्छन् कि यहाँ।
यहाँ त खाना राखेपछि होटल जस्तो लगाएर चल्थ्यो कि, होटल जस्तो लगाएर चल्थ्यो कि?
हजुर, अँ चल्थ्यो होला। यहाँकोले अलि जाँगर गर्छन्।
खाना सबै राख्ने, खानेकुराहरू सबै रक्सी सबै राखिदिने जब यहीँ छ।
अँ
मान्छे त आउने थियो त यहाँ त।
पिकनिक खान, भोज खान यहीँ आउँछन्।
आउँछन्।
अँ हजुर, अँ यहीँबाट छ त्यही बाटो।
को बाटो आएको होइन, आएको होइन चाहिँ।
यहाँ त पिकनिक खान यताउति कार्यक्रमहरू गर्न आइराख्छन् मान्छेहरू। माथिको ऊ त्यो सभा हल हो, हल हो त्यो ठुलो हल। यता फेरि यहाँ अर्को के अरे बेडरुम माथि छ, दुईवटा रुम छन् अट्याच बाथरुम सहितको दुईवटा रुम। अनि तल फेरि किचन।
पानी 24 घन्टा पानी आउँछ।
अँ यहाँ पानी उसमा राखेको हुन्छ, माथि ड्रममा छ, ड्रममा राखेर।
अनि त्यो उता लाइट त होला 24 घन्टा आउँछ कि?
लाइट पनि छ, लाइटको बिल दिएछ नि, धेरै आउँछ बिल पनि।
त्यो माथि मन्दिर पनि बनाएको छन् के भन्नु?
मन्दिर यो पुरानो हो, पहिलेको।
कुन देवताको मन्दिर हो? सिद्धका
यो चैते दसैँमा पूजा गर्छन् कि र?
देवी देवी देवीको पूजा, देवी।
माई
यहाँ त अब नाच्ने। यहाँ होटल आउने भने
यो गोलोमा खिच्दैन
विराट बल खामहरू
गयो केटाकेटीहरू माथि।
गइके तिम्रो तीर्थ लाख भनेर
काखाको दुबो ल्याएर हेर्नुहोस् न,
के अरे?
काखाबाट ल्याएको दुबो
अँ मर्ला यो नि
चाइनिज दुबो, यो चाइनिज दुबो त तुसारोमा मर्ने रहेछ।
बोर्खामा जाग्छ होला नि यो
कति राम्रो भए हुन्छ यो फेरि तिज मेला त कस्तो राम्रो भए हुन्छ।
कता हरियो कता
को भित्र राम्रो हेर्दा
हामी त देखेछौँ पो।
चाबी छैन रहेछ कि।
डक्कल डक्कल गर्दै हिँडेर आएको थियौँ।
यो सब लाग्छ ठ्याक्कै ठाउँ छोडिहाल्ने रे। हेर्नुहोस् न, लाग्दै हेर्नु लाग्छ।
आन्तरिक पर्यटकहरू। तिमी को हो?
म सफलता।
ल पारि बाजे
सफलता हो कि पचलता हो?
सफलता।
कि पचलता हो?
सफलता हो।
सफलता गुरुङ हो। ल हामी चाहिँ होमस्टेमा आएको है। भेष देखो, भेष भेष।
कुखुरा गरम नि।
गाउँले जीवन, गाउँले जीवन।
चार
यो जङ्गल, यो जङ्गल। प्याजको नर्सरी।
प्याजको बेना रहेछ नि।
ल है गाइज, यो चाहिँ गुरुङ गाउँको सिन।
हजुरको होटलमा त्यो गले केटा छ नि, त्यसको जेठापाले गले केटा कहिले होटलमा बुसको दाइको छोरा।
गुरुङ गाउँ।
यो तीबाट उता त्यो बिहान अरे अघि न
तेरो टिनी त्यो कला
तिनको बुहारीको यो माइतको होइन त।
कला थियो।
यो
गाइज, यो एउटा पैदल मार्ग छ गुरुङ गाउँ सामुदायिक होमस्टेमा। यो गाउँभरि प्रवेश गर्नको लागि यो जुन पैदल मार्ग छ, यसलाई यो बाटोलाई ढलान गरिएको छ। प्रवेशमा सुरुमा आउने भवन घर छ, त्यो भवन घरबाट प्रवेश हुँदै यो बाटो चाहिँ दहचौरसम्म पुग्ने गर्छ। यसरी पिच गरेपछि यहाँ हिँड्नको लागि सजिलो हुन्छ भनेर राेल्पा नगरपालिका 4 नम्बर वडा कार्यालयको आर्थिक सहयोगमा यसरी बाटो निर्माण भएको हो।
यो
यो चाहिँ ठिक हो नि होइन, मिल्ने अब
माथि गाउँ।
पछि बल्लाइमा झन् तिमीलाई आयो भने तर यस्तै घुम्ने।
कुकुरले चार्यो भने नि भाग्छ क्या कस्तो।
उठ्छ र यो
हजुर
बाहिर छोडिदिएर
अँ, कस्तो उड्ने रहेछ क्या, उड्छ
त्यही त के पानीले कस्तो उडेर
उडेर। गुरुङगाउँ सामुदायिक होमस्टेका अध्यक्ष हरिजङ गुरुङको घर हो यो। यहाँ चाहिँ गुरुङगाउँ सामुदायिक होमस्टेको व्यवस्थापन यहाँ पनि गरिन्छ। लौकट उड्छ के यो लौकट।
फरक के बन जान्न।
आह त्यो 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 आह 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 आह
यो र कुकुरले तल
योले त सापलाई थुङ्गो भने साप कहिले पनि हान्नु।
भाग्छ भन्दा। कसले छाड्या हो मैले? तैँले छाड्या, कसले छाड्या हो? अहिले छाडिदिने भनेर छाड्याको। गाइज, अब हामी यहाँको यो सुरुवाती पोइन्ट गुरुङगाउँ सामुदायिक होमस्टेमा छिर्नको लागि सबैभन्दा पहिले सुरुमा यो भवन हुँदै छिर्नुपर्छ। हामी आइपुगेका छौँ। यो भवन चाहिँ गुरुङगाउँ सामुदायिक होमस्टेले निर्माण गरेको भवन हो। तारागाउँ विकास यो पर्यटन क्षेत्रबाट नाचघर भनेर यो एउटा नाचघर निर्माण भएको छ। यसरी यहाँ नाचघर निर्माण भएको छ भने यो यता माथि साइडमा गुरुङगाउँ सामुदायिक हाेमस्टे लेखेको छ। 2070 सालमा स्थापना भएको यो चाहिँ गुरुङगाउँ ग्रामीण पर्यटन विकास समितिद्वारा सञ्चालित गुरुङगाउँ सामुदायिक हाेमस्टे यहाँले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न कार्यक्रमहरू हुँदाखेरि यही भवनमा कार्यक्रमहरू गरिन्छ भने यो फिल्डलाई प्रयोग गरेर यहाँ पनि विभिन्न कार्यक्रमहरू गर्ने गरिन्छ है त। यसरी यहाँनिर नाचघर छ, यो भवन घर छ, यो चाहिँ यो फेरि प्रतीक्षालय छ। यहाँनिर शौचालय पनि छ। यो भवन घरको लागि दुईवटा शौचालय पनि छ। यहाँले यसरी हेर्न सक्नुहुन्छ त। यो भवन घरको नजिकै एउटा पसल पनि छ। यहाँ यसरी यहाँ देख्न सक्नुहुन्छ एउटा पसल छ, विभिन्न सामग्रीहरू पाइन्छन्। हामी चाहिँ अहिले टनेलतर्फ लागौँ है त। यहाँको टनेल कृषि ज्ञान केन्द्रको सहयोगमा, कृषि ज्ञान केन्द्र राेल्पाको सहयोगमा एउटा टनेल तरकारीको टनेल निर्माण भएको छ। हामी अब त्यता लाग्छौँ है त। सुन्तलाको पकेट एरिया यहाँ यो बारीभरि पुरै सुन्तला नै छ। सुन्तला फलेको छ। यो चाहिँ व्यक्तिको बारी हो। यो बारीभरि पुरै सुन्तला। गुरुङगाउँ चाहिँ सुन्तलाको पकेट एरिया पनि हो। यहाँ चाहिँ राम्रो सुन्तलाको उत्पादन हुने गर्छ। यहाँ देख्न सक्नुहुन्छ यो बारीभरि पुरै सुन्तला नै छ। यो कृषि टनेल, हामी चाहिँ अब कृषि टनेलमा प्रवेश गर्दैछौँ है त। यहाँ हेर्नुहोस् त कृषि टनेल टनक्कै 1 2 3 4 5 6 7 8 9 10 11 12 13 13 14वटा कति छ यो टनेलहरू छन्। यसमा विभिन्न प्रकारका कृषिजन्य तरकारीहरू, बालीनालीहरू लगाइएको छ। यहाँ प्याज लगाइएको छ। यहाँ खुर्सानी चाहिँ सबै टिपेर पनि यो पाकेर टिपेर खाइसकेको अवस्था। यो चाहिँ प्याज देख्न सक्नुहुन्छ। यहाँ सिमी, यो सिमी हिउँदे सिमीको झुप्पाहरू, हिउँदे सिमीको झुप्पा। यो साग हेर्नुहोस्, ए साग मुला पोता। यो चाहिँ भान्टा, यहाँनिर भान्टा पनि छ। यता काउली, काउली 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 र साग, काउली र साग लगाउनु भएको छ चाहिँ। यहाँ यो सबै प्याज, सबै प्याज हो। त्यहाँनिर केराहरू छ त्यहाँ। अनि यहाँनिर टमाटरहरू, यो चाहिँ टन्नै फलाएर पुरै बेचेर सिद्धाएको। अब नयाँ उत्पादन, अहिले हामी नयाँ उत्पादन भइराखेको समयमा आएका छौँ। यो प्याजहरू हो। यो अरहरको दाल, अरहरको दाल हो यो चाहिँ। अनि यसरी प्याजहरू सबै ठाउँमा यसरी प्याज, बदामहरू लगाइएको छ। यहाँ बदामहरू, यो लसुन यसरी लसुन पनि लगाइएको छ टनेलमा। यहाँ प्याजहरू लगाइएको छ। अनि टमाटरहरू पनि लगाइएको छ। यहाँ टमाटर मैले अघिल्लो पटकको युट्युबमा टमाटरको राम्रो राखेको थिएँ। यसपालि चाहिँ टमाटर सुकिसकेको छ, एकदमै कम भइसक्यो रहेछ। सोना टमाटर राम्रो फल्यो यसपालि भन्दै हुनुहुन्थ्यो। यो चाहिँ हाम्रो बाबाहरूले लगाउनुहुन्छ। गुरुङगाउँ सामुदायिक होमस्टेका अध्यक्ष हरिजन गुरुङ हाम्रो बाबाहरूले यहाँ लगाउनुहुन्छ। यो चाहिँ करेला यहाँ पनि टन्नै फलेको थियो, अहिले चाहिँ सुकिसकेको छ। यो एरियामा पुरै सोना टमाटर लगाएको, यसपालि भाउ पनि राम्रै गयो भन्ने कुरा गर्नुभएको थियो। यो प्याज लगाउने तरिका हेर्नु न, मुन्टोलाई हल्का चुडेर यसरी गरा बनाएर लगाउँदाखेरि राम्रो फल्छ भन्ने
टमाटर यहीँ मात्रै हो कि तल लगाएको थियो?
कुरा अनुसार नै यसरी लाउनु भएको छ।
सबै।
टनक्कै पुरै यसरी लगाइएको थियो। यहाँ चाहिँ अलिकति बाँदरको बिगबिगी बढी छ, बाँदरले दिमाग खराब गरिदिनु रहेछ कि बाँदरहरू आएर। यसपालि यहाँ केरा छ, यता पुरै केराहरू बारी बारी केराहरू फल्छन् यहाँ। अनि यो एरियामा पाखे धान भन्छन् नि, पाखे धान लाउनु भएको थियो यहाँ चाहिँ। अनि यतातिर चाहिँ सङ्खे तरुल पनि छ। सङ्खे तरुल अस्तिको पालि तमुल लोसारको बेलामा खनेर खाएको, ठुला ठुला फलेको थियो। ए सङ्खे तरुल यसपालि पनि सङ्खे तरुलहरू अझै खन्नुपर्ने रहेछ। यहाँ सङ्खे तरुलहरू पनि छ, हेर्नु न। यो बाँदरलाई डराउन दिनलाई यसरी यसरी डमी प्रयोग गरेपछि यो आधा घन्टा बढेको छ। हेर्नुहोस् गाइस, हाम्रो आन्तरिक पर्यटकहरू दुईजना आन्तरिक पर्यटकहरू, उहाँहरू चाहिँ आन्तरिक पर्यटक हो।
गोर्खाली पर्यटक।
खतरा भयो नि कोपी त। त्यो मलमा आएर।
यो बैगन, यो काउली। गाइज, गुरुङ गाउँको सम्पूर्ण कुराहरू मोटामोटी मैले देखाएको छु। सुन्तलाको क्षेत्रमा देखाउन बाँकी छ, त्यो चाहिँ यसपालि हुँदैन। सुन्तलाको क्षेत्रहरू अलि धेरै ठाउँमा भएको कारणले त्यहाँको क्षेत्रको मैले देखाउन सकिनँ। तपाईँलाई यो ब्लग हेरिसकेपछि कस्तो लाग्छ कमेन्ट चाहिँ पक्कै गर्नुहोला। हामी चाहिँ गुरुङगाउँ सामुदायिक हाेमस्टे जुन चर्चा परिचर्चाको विषय रहेको छ, यो गुरुङगाउँ सामुदायिक होमस्टेको भित्र के के छन् भन्ने कुरा तपाईँलाई चासो लागिराखेको छ भने यो युट्युब मार्फत तपाईँले धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। यस क्षेत्रका पर्यटकीय क्षेत्रदेखि लिएर यो भित्रको कुराहरू मैले राखेको छु। अब चाहिँ यो भिडियो हेरेर लाइक कमेन्ट पक्कै पनि गरिदिनु होला। सब्सक्राइब गर्न चाहनुहुन्छ भने गरिदिनु होला। फेरि नयाँ नयाँ भिडियोहरू पनि हामी अपलोड गर्नेछौँ। अहिलेलाई चाहिँ म तपाईँलाई यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्छु र फेरि हामी अर्को पटक भेट्नेछौँ। Bye bye.